दर्शकवृन्द नमस्ते, म श्याम भुजेल। हामी चाहिँ मदन भण्डारी राजमार्ग नेपालटारबाट चाहिँ यो चिसापानी मा चाहिँ आइरहेछौँ।
तल्लोपट्टि घुमाउन।
यहाँ नजिक चाहिँ हाम्रो ज्ञान दाई आदरणीय साथी Menuka hotel and cold store, Menuka hotel lodge Trinapa 7 चिसापानीमा आइरहेछौँ। उहाँको चाहिँ यहाँ मदन भण्डारी राजमार्गमा आउँदाखेरि चाहिँ पूर्व पश्चिम मदन भण्डारीमा चाहिँ हामी यात्रा गर्दाखेरि बिजोग परियो भने उहाँको होटलमा चाहिँ हामी बसेर चाहिँ एकदम आनन्दसँगले बस्न सक्छौँ। उहाँको होटल यही हो, मेनुका होटल एण्ड लज। उहाँको सुविधाहरू के के छ त उहाँसँग हामी कुरा गर्न चाहिरहेछौँ। अलिक पुऱ्याउनु पार्किङको पनि सुविधा छ र उहाँले चाहिँ यहाँ नजिक अर्को के गर्दै हुनुहुन्छ भने उहाँले चाहिँ चार्जिङ स्ट्यान्ड पनि हाल्न खोजिराख्नु भएको रहेछ। त्यो हुनाले गर्दाखेरि उहाँको होटलमा के के सुविधा छ भन्ने कुराहरूमा चाहिँ हामी सुविधासँग जोड्न गइरहेछौँ। यता देखाउँ त, सुविधासँग जोड्न गइरहेछौँ। र हजुरको नाम भनिदिनु न।
ज्ञानबहादुर बस्नेत।
हजुर, र हजुरको होटलमा हामी आज आइपुग्यौँ। हजुरको होटलमा चाहिँ के के चाहिँ सुविधा छ भनिदिनुहोस् न।
बास बस्नको लागि पनि एसी रुम, नन एसी छ।
हजुर
त्यस पछाडि खाना बस्न छ, खाजा नास्ताहरू पनि पाइन्छ।
हजुर हजुर,
खाना जतिखेर आएर खोजे पनि पाइन्छ।
पाइन्छ। र हजुरको होटल चाहिँ जस्तै मदन भण्डारीको राजमार्ग, यहाँको लोकेसन भनिदिनु न।
यहाँको लोकेसन चिसापानी तिर्नापा 7 चुवाडेबाट 6 किलोमिटर, यता सङ्गम चोकबाट 3 किलोमिटर अगाडि, गाईघाटबाट 15 किलोमिटर अगाडि मेनुका होटल एण्ड लज छ।
हजुर हजुर हजुर, ल छ है। र हाम्रो ज्ञानबहादुर के भन्नु, ज्ञानबहादुर बस्नेतको होटल चाहिँ चुवाडेबाट 6 किलोमिटर र सङ्गम चोकबाट 3 किलोमिटर।
बस्नेत। हजुर, 3 किलोमिटर, नेपालटारबाट 15 किलोमिटर।
र होटलको बोर्ड देखाइरहनु भएको छ हाम्रो दाइले। र हजुरको होटलको बोर्ड पनि यहाँ छ। र उहाँको होटल चाहिँ यहाँ नजिक चिसापानीमा एकदमै हामी अप्ठ्यारो पर्दाखेरि बस्न, यता देखाउनु न, त्यो देखाउनु पर्दैन। अनि उहाँको बस्नको लागि सुविधा सम्पन्न होटल उहाँले खोलिराख्नु भएको छ। हामीलाई जतिखेर पनि अप्ठ्यारो परेको बेलामा बोर्डमा नम्बर छ, नम्बरमा कल गर्दा उहाँ नजिकले सुविधा दिन सक्नुहुन्छ भन्ने कुरा उहाँले भन्नुभएको छ। र होटलको भिजिट पनि गर्दैछौँ। एकचोटि हामी होटलतर्फै लागौँ है। र होटलतर्फमा उहाँको होटल छ यो मेनुका होटल एण्ड लजमा चाहिँ उहाँको एकदमै भेराइटी खाना र बस्न, बाटोमा अभर परेको मान्छेहरूलाई सुत्न बस्न चाहिँ दिन सक्नुहुनेछ। यहाँ डेस्कमा चाहिँ नमस्ते नमस्ते छ। र उहाँको चाहिँ माथि यता आउनु न, अरू देखाउनु पर्दैन भाइ। र उहाँको चाहिँ माथि चाहिँ एट्याच बाथरुम कोठा, एसी र अनएसी दुइटै कोठा छ भन्नुभएको छ। उहाँको चाहिँ एसी अनएसी कोठाहरू पनि हामी हेर्न गइरहेछौँ। र यो चाहिँ 1 नम्बर कोठा, उहाँले बत्ती बाल्दै हुनुहुन्छ। बत्ती बालिदिनुहोस् त पहिला है। बत्ती बाल्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो 1 नम्बर कोठा। उहाँको चाहिँ यो एसी रुम रहेछ है। एसी माथि देखाइदिनु त, एसी रुम रहेछ, एसी रुम रहेछ।
आकाशको पनि
माथि पनि पुरै एकदम यस्तो यहाँ चाहिँ पुरै चाहिँ खाट होइन, यो डबल बेडको यो चाहिँ एसी रुम रहेछ उहाँको है। यहाँ एसी रुममा आएर यहाँ फ्यान, डबल फ्यान, अनि एट्याच बाथरुम, यहाँ टोयलेट पनि रहेछ होइन।
ननिकाल्दा
टोयलेट, एट्याच बाथरुमको टोयलेट कम्फर्ट, यसलाई
कम्फर्ट भन्छ, कम्फर्ट।
कम्फर्ट टोयलेट चाहिँ जस्तो अपाङ्गहरूले पनि उ गर्ने टोयलेट रहेछ होइन। यो एउटा कोठा। अर्को कोठा हाम्रो कता छ है? अर्को कोठा भनेपछि
यो नर्मल रुम,
यो नर्मल रुम रहेछ। यो आउनु न, के भन्छ, यो नर्मल रुम रहेछ। यहाँ चाहिँ 3टा बेड, आउनु न, आउनु। नर्मल रुम रहेछ। भनिदिनु न यो के के चाहिँ यहाँ उ गर्न सकिन्छ होइन।
यो चाहिँ नर्मल रुम। यसमा चाहिँ अब जनको निकैजना हुँदाखेरि सुमोहरूमा आउनुहुन्छ निकैजना, त्यो अनुसारले 6जना जति आउनुभयो भने 6जनालाई एउटा रुम दिँदाखेरि हामीले 1000 सुमो दिइरहेका छौँ
हजुर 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 हजुर, ओहो हो हो हो, एकदमै कम रेटमा उहाँले चाहिँ सुविधा, विशेष गरी ड्राइभरहरू अप्ठ्यारो परेको मान्छेहरूलाई पनि एकदम सहजीकरणमा चाहिँ उहाँले नर्मल रुम पनि व्यवस्था गर्नुभएको रहेछ।
6जनालाई। अब त्यस्तै ड्राइभरहरू इमर्जेन्सी परेर चाहिँ कसैले चाहिँ आउनुभयो भने नर्मल रुममा बस्छु भन्नुभयो भने उहाँहरूलाई 200-300 रुपियाँमा बस्ने राख्ने।
हजुर हजुर, ल हेर्नुहोस् त, यति चाहिँ नर्मल रुममा पनि यस्तो तपाईँको एकदमै चाहिँ कम्फर्टेबल चाहिँ हैन, सुत्ने बस्ने तपाईँको हेर्नु त यस्तो 600मा चाहिँ पुरै रुमै पाउने भनेको चाहिँ हाम्रो गैया त्रिनपा कति 7 चिसापानीमा चाहिँ ज्ञान बस्नेतको मेनुका होटल एन्ड लजमा पाइन्छ है।
यसको टोयलेट बाहिर चिसापानी Menuka hotel and lodge, hotel and lodge.
र यहाँ मदन भण्डारी राजमार्गमा तपाईँहरू काहीँ पनि हिँडिराख्नु भएको छ भने अप्ठ्यारो पर्दाखेरि उहाँलाई सम्झिनुहोस्, उहाँको फोन नम्बर हामी अगाडि राख्छौँ। र अर्को तपाईँको यो चाहिँ नर्मलमा चाहिँ सिङ्गल बेड, अब जस्तै परिवार लिएर आउनु भएको छ होइन, दुईजना मात्र सुत्न चाहनुहुन्छ भने यो तपाईँको नर्मल बेडमा चाहिँ सुत्न सक्नुहुन्छ।
यो नर्मलमा
यो नर्मल बेड पनि यस्तो दामी छ, हाइवे छेउमै उहाँको नर्मल बेड सबै नर्मलमा पनि फ्यान सेन माथि पनि चट्ट एकदम रुम सफा एकदम राम्रो छ है। र अर्को हामी निकैवटा उहाँको बेड रहेछ, हामी बेडहरू हेरिरहेछौँ होइन।
चाबी लगाएको
यो चाबी लगाएको रहेछ, यो पनि बेडै हो है। अनि अर्को बेड रहेछ, यो पनि एसी रहेछ हेर्नु, एट्याच बाथरुम कोठाको चाहिँ एसी रुम, उहाँको चाहिँ तिनवटा एसी रुम रहेछ है। फ्यान माथि एसी यहाँहरू जतिखेर पनि एसी चलाएर तपाईँ टक्क। सर एसी रुमको चाहिँ कति छ तपाईँको?
एसी चलाएर 1500 2000 छ, डबल बेडको 2000, 1500ले दिइरहेको,
हो, सिङ्गल बेडको 1500 या डबल बेडको 2000।
1500।
एट्याच बाथरुम, कहीँ टोयलेट सोइलेटमा जानु परेन। यो तपाईँको ओछ्याएर हेर्नुहोस् होइन, नास्ता खाने ठाउँ पुरै।
यहाँ बसेर चाहिँ यहाँ नास्ता खाने ठाउँ,
अब यता डस्टबिन, तपाईँको एट्याच बाथरुम टोयलेट, यतातिर कम्फर्ट बेड टोयलेटै रहेछ, नर्मल टोयलेट, उता कम्फर्ट बेड रहेछ।
नर्मल टोयलेट छ यो,
यता यो चाहिँ नर्मल टोयलेट रहेछ, अगाडिमा कम्फर्ट टोयलेट थियो होइन।
मुनि नदेखाउनु
एकदम राम्रो रहेछ उहाँकोमा। जस्तै हामीलाई जे पर्दामा रातिको साथमा बस्दाखेरि एकदम राम्रो रहेछ, यो राम्रो रहेछ, एकदम ठिक छ। र हामीलाई मदन भण्डारी राजमार्गमा हिँड्दाखेरि तपाईँहरूले एकदमै अप्ठ्यारो पर्दा सम्झिनु हुने होटलको लगायत सबै कुरा। यता फेरि तपाईँको अगाडिबाट चट्टसँगले हेर्दाखेरि यहाँ ज्ञानु सर यता आउनुहोस् त, तपाईँको त डेकोरेसन पनि एकदमै खतरा रहेछ नि त। यहाँ नजिक हेर्नुहोस् त फन्दै डेकोरेसन पनि खतरा रहेछ नि त उहाँको त, फुलसुल हेर्नु त, उता गाडी हाइवेको छेउमा उहाँको घर एकदम राम्रो छ र ठिक छ।
ठिकै छ।
यो हाइवेको छेउमा एकदम मेनुका होटल। र म के भन्छु भने मेनुका होटल खोल्दाखेरि तपाईँको उद्देश्य या सेवा सुविधा या के?
सेवा सुविधामा अब हामीले भन्ने यस्तो खाना खाने मान्छेलाई खाना खान पाइन्छ, नास्ता खान्छु भन्दा नास्ता, त्यही अनुसारले चाहिँ हामीले खुवाएर राखेका छौँ, सेवा सुविधा दिँदै आएका छौँ।
हजुर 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 एकदम एकदम
पहिला पहिला माछा दिन्थ्यौँ, अहिले लोकल भालेहरू चलाउँछौँ, कहिलेकाहीँ त्यो पनि कमै मात्रामा पाइन्छ अहिले त, पहिला धेरै पाइन्थ्यो।
हजुर हजुर हो हो हजुर
अनि तिरुवाको माछा अहिले पहिला धेरै पाइन्थ्यो, अहिले कम मात्रामा। अनि यस्तै बजारे माछाहरू सबै चलाइराखिएको छ भनौँ न।
हजुर जस सकेसम्म ग्राहकहरूलाई चाहिँ एकदम राम्रै चाहिँ होइन खुवाउ खुसी बनाऊ भन्ने चाहिँ हजुर आशा छ होइन।
सबैलाई खुसी बनाऊँ भन्ने आशा हो, अब कस्तो हुन्छ।
ठिक छ, उहाँको चाहिँ एकदम चाहिँ सकेसम्म चाहिँ यो होटलले खुसी, सायद ग्राहकलाई खुसी बनाउने र सेवा दिने उहाँको चाहिँ कुरा आयो। र उहाँको होटलको चाहिँ एकदम राम्रो छ, सबै कुरा डेकोरेसन राम्रो छ, उहाँको सबै कुरा राम्रो छ। र अझै पनि म के भन्न चाहन्छु भने दर्शकबिन हेर्नुहोस्, मदन भण्डारी राजमार्ग यो रोड देखिरहनु भएको छ, मदन भण्डारी राजमार्ग यो काठमाडौँदेखि चाहिँ पूर्व काकरभिट्टासम्म जाने मदन भण्डारी रोडमा चाहिँ अभर पर्नु हुँदा र यहाँ गल्नु भएको अवस्थामा बस्दाखेरि यहाँ आएर चाहिँ मेनुका होटलमा चाहिँ तपाईँहरू बस्न सक्नुहुन्छ, आराम गर्न सक्नुहुन्छ। एकदम चाहिँ यहाँ नजिक चाहिँ सोलिड ढङ्गमा उहाँले चाहिँ एकदम कम मूल्यमा चाहिँ उहाँको होटलमा चाहिँ बस्न पाउने, खान पाउने सुविधा गरिदिनु भएको छ। र आउँदाका दिनहरूमा उहाँहरूको होटलमा भिजिट गरिदिनु होला भन्दै म श्याम भुजेल बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवानुङ।